नेपाल बाहेक इतिहासकालमा चीनसँग इन्डियाको कहिल्यै सिमाना नजोडिएको चीनको भनाई। भारतमा मचियो नयाँ तरङ्ग, आखिर चीनले भन्न खोजेको कुरा के हो त? यसबारेको समाचार। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको तस्बिर अङ्कित 250 डलरको नयाँ नोट जारी गर्ने तयारी, विश्वभर छायो नयाँ तरङ्ग। नवनियुक्त पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको घर नेपालको काभ्रे जिल्लामा भएको गम्भीर खुलासा, भारतमा मचियो नयाँ तरङ्ग। चीनलाई ताइवान कब्जा गर्नबाट रोक्न अमेरिकी सेनाले माग्यो सरकारसँग थप पैसा, चीनले भने दियो कडा चेतावनी। चीनको शक्ति र प्रभुत्व रोक्न भारत लगायत आफू निकट एसियाली देशलाई अमेरिकाको आग्रह, रक्षा खर्च बढाउनुहोस्। नेपाली खानीबाटै नुन निकाल्ने सरकारको तयारी, भारतबाट आउने खाने नुनलाई रोक्ने बारेमा छलफल। कालापानी जाने सडकलाई न्यून बजेट, सेनाले माग्यो 30 करोड, सरकारले दियो जम्मा 3 करोड। पश्चिमी मिडिया मिडिया नभई मानिसहरूलाई मूर्ख बनाउने माध्यम मात्र भएको पुटिनको आरोप, पश्चिमा मिडियामा छायो गम्भीर हलचल। भर्खरै कुवेतमा रहेको अमेरिकी सैन्य बेसमा इरानको ठूलो हमला, धेरै सैनिक घाइते वा हताहती भएको दाबी। न्युजिल्यान्डका फाइटर कासिब मार्डोकको चुनौती, म नेपाली फाइटर ढाँटलाई कुटेरै छोड्छु। चीनले परमाणु मिसाइलको लन्च प्याड निर्माण गरिरहेको तस्बिर सार्वजनिक, विश्वभर छायो फेरि एकपटक चिन्ता। फिजीमा बन्दरगाह बनाउँदै क्वाड राष्ट्र, प्रशान्त महासागरमा अमेरिका र चीनबीच नयाँ तनावको सङ्केत। भियतनाममा 10,000 कैदी बन्दीलाई रिहा गरियो। नेपाल र भारतको सम्बन्ध राजनीतिक मात्र नभएको भाजपा नेता जाजुको दाबी। ट्रम्प र उनका सहयोगीहरूबीचको बैठक निष्कर्षविहीन, इरानसँगको युद्ध विराम र परमाणु सम्झौता सङ्कटमा। र भारतमा रवि लामिछानेले नेपालीसँग अन्तर्क्रिया गर्ने लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चीनको हाइनान विश्वविद्यालयका एक वरिष्ठ प्राध्यापकले चीनकै स्थानीय मिडियासँग कुराकानीका क्रममा इतिहासकालदेखि नै चीनसँग इन्डियाको कुनै पनि भौगोलिक सिमाना नजोडिएको दावी गरेका छन्। उनले नेपाल भने इतिहासकालदेखि नै चीनको छिमेकी देश रहँदै आएको दावी गरेका छन्, तर इन्डियासँग भने कुनै पनि समयमा चीनको भौगोलिक सिमाना नजोडिएको ठोकुवा गरेका छन्। तपाईलाई उहाँको विचार कस्तो लाग्यो? कृपया कमेन्टमा बताउन नभुल्नुहोला। नवनियुक्त पश्चिम बङ्गालका मुख्यमन्त्री तथा बीजेपी नेता शुभेन्दु अधिकारीको पुर्ख्यौली घर नेपालको काभ्रे पलाञ्चोक जिल्लाको नवबुद्ध नगरपालिका साबिक दाप्चामा रहेको खुलासा भएको छ। उनी नेपाली मूलका भारतीय नागरिक हुन्। उनी मुख्यमन्त्री भएपछि दार्जिलिङ, कालिम्पोङ लगायतका विभिन्न नेपाली भाषी बाहुल्य क्षेत्रहरूमा अत्यन्त ठूला योजनाहरू अगाडि सारेको बताइएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पको तस्बिर अङ्कित 250 डलरको नयाँ नोट जारी गर्ने तयारी सुरु भएको छ। अमेरिकी कङ्ग्रेस अर्थात् संसदले वर्तमान कानुनमा संशोधन गरेमा यो नयाँ नोट छाप्ने बाटो छिट्टै खुल्ने ट्रम्प प्रशासनले जनाएको छ। अमेरिकी ट्रेजरी सेक्रेटरी अर्थात् अर्थमन्त्री स्कट बेसेन्टका अनुसार हाल अमेरिकामा बहालवाला वा जीवित व्यक्तिको तस्बिर नोटमा छाप्न नपाइने कानुनी व्यवस्था रहेको छ। 150 वर्षभन्दा पुरानो यही नियमलाई बदल्ने प्रयास अहिले भइरहेको छ। यदि यो प्रस्ताव संसदबाट पारित भएमा ट्रम्प अमेरिकी मुद्रामा तस्बिर छापिने इतिहासकै पहिलो जीवित व्यक्ति हुनेछन्। भारतबाट आउने खाने नुन रोक्न नेपालका हिमाली जिल्लाहरूमा पाइने बिरे नुन उत्खनन र प्रयोगमा ल्याउने तयारी सुरु भएको छ। यो बिरे नुन नेपालमा हिमाली राज्यहरू मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला जस्ता उच्च हिमाली क्षेत्रहरूमा पाइन्छ। यो कुनै साधारण नुन होइन। यो प्राकृतिक खनिजले भरिएको शुद्ध र औषधीय गुण भएको नुन हो, जहाँ हजारौँ वर्षदेखि बनिँदै आएको हो। नेपालमा नुनको लागि भारत वा अन्य देशहरूमा निर्भर हुनुपर्ने अवस्था रहेको छ, तर आफ्नै देशमा यति विशाल खानी रहेको छ, जसको उचित उत्खनन, प्रशोधन र प्रयोग गरियो भने बाहिरबाट नुन आयात गर्नु पर्दैन, बरु नेपालले नै नुन निर्यात गरेर आम्दानी गर्न सक्दछ। सरकार र निजी क्षेत्रले हातीमालो गरेर बिरे नुनको खानी उत्खनन, प्रशोधन र वितरणमा ध्यान दिए यसले रोजगार सिर्जना गर्नुको साथै राष्ट्रिय उत्पादन बढाउँछ र देशको आत्मनिर्भरता सुनिश्चित हुने भन्दै स्वदेशी नुनको उपयोगितामा पहल सुरु हुन थालेको हो। अतिक्रमित नेपाली भूमि नजिक हुँदै चिनिया सीमासम्म जोड्ने सामरिक तथा रणनीतिक महत्त्वको टिङ्कर सडक निर्माण बजेट प्राथमिकतामा नपरेको भन्दै फेरि प्रश्न उठेको छ। नेपाली सेनाले निर्माण गरिरहेको यो सडकका लागि नयाँ बजेटमा 30 करोड रुपैयाँ माग गरिएको छ, तर सडक विभाग र पूर्वाधार विकास मन्त्रालय स्तरको गृह कार्यमा 30 करोड 30 लाख रुपैयाँ मात्रै प्रस्ताव गरिएको तथ्य सार्वजनिक भएपछि दार्चुलाबाट निर्वाचित एमाले सांसद गणेश सिंह ठगुन्नाले आपत्ति जनाएका छन्। आर्थिक वर्ष 2082-83 मा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले टिङ्कर सडकका लागि 6 करोड 31 लाख रुपैयाँ मात्र बजेट छुट्याएको थियो। त्यसमा पनि सडक निर्माण कार्यका लागि 1 करोड रुपैयाँ मात्रै राखिएको थियो। ठगुन्नाले आफू मन्त्री हुँदा आर्थिक वर्ष 2078-79 मा टिङ्कर सडकका लागि 22 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको स्मरण गराउँदै सरकारले कम्तीमा 22 करोड 51 लाख रुपैयाँ बजेट छुट्याए धन्यवाद दिने बताएका छन्। उनले 3 वर्षभित्र ब्यासको छाङ्ग्रू र टिङ्कर गाउँलाई सडक सञ्जालमा जोड्ने गरी बजेट विनियोजन गर्न माग गरेका छन्। सदनमा उनले उठाएको विषय अर्थमन्त्री स्वर्णिम वाग्लेले तत्कालै डायरीमा टिपोट गरेका थिए भने परराष्ट्र मन्त्री शिशिर खनालले पनि अर्थमन्त्रीसँग सोही विषयमा काने खुसी गरेका थिए। केही दिन अघि मात्रै लिपुलेक नाकाबारे नेपाल सरकारले भारत र चीनलाई कूटनीतिक नोट पठाएको पृष्ठभूमिमा टिङ्कर सडकको विषय थप संवेदनशील बनेको छ। सीमा क्षेत्रमा राज्यको उपस्थिति बढाउन सडक निर्माणलाई पहिलो आवश्यकता मानिँदै आएको छ। सेनाले ब्यास गाउँपालिका 4 सुनसेरा, वडा नम्बर 2 को दुमलिङ र थेई क्षेत्र तथा वडा नम्बर 1 को गागा क्षेत्रमा गरी 4 स्थानमा क्याम्प स्थापना गरिसकेको छ। पर्याप्त बजेट पाए 3-4 वर्षभित्र छाङ्ग्रू र तिङ्कर गाउँ सडक सञ्जालमा जोड्न सकिने तयारी रहेको छ। 2077 वैशाख 14 गते मन्त्री परिषदको निर्णयबाट टिङ्कर सडक निर्माणको जिम्मेवारी सेनालाई दिइएको थियो। 10 वर्षभित्र निर्माण सक्ने लक्ष्य राखिए पनि न्यून बजेटका कारण 5 वर्षमा 22% मात्रै भौतिक प्रगति भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा मिडिया, मिडिया नभई मानिसहरूलाई मूर्ख बनाउने माध्यम मात्र भएको गम्भीर आरोप लगाएका छन्। राष्ट्रपति पुटिनले भनेका छन् कि पश्चिमी मिडियाले स्टारोबेलस्कमा रुसी विद्यार्थीहरूको हत्यालाई किएभले व्यवस्था गरिरहेको छ, तर मस्कोको प्रतिक्रियालाई व्यापक रूपमा प्रचार गरिरहेको छ। उनले विदेशी मिडिया आउटलेटहरूलाई आफ्ना दर्शकहरूलाई मूर्ख बनाएको आरोप लगाएका छन्। पुटिनले काजाकिस्तानको 3 दिने राजकीय भ्रमणको अन्तिम दिन शुक्रबार एक पत्रकार सम्मेलनमा यी टिप्पणीहरू गरे। तपाई मिडिया आफ्ना सहकर्मीहरूप्रति लज्जित हुनुपर्छ, उनले पत्रकारहरूलाई भने। स्टारोबेलस्कमा भएको त्रासदीको बारेमा एक शब्द पनि छैन, बालबालिकाको हत्याको बारेमा एक शब्द पनि छैन, हाम्रा बालबालिकाहरूलाई जानी जानी लक्षित गरिएको बारेमा एक शब्द पनि छैन, मानौँ केही भएको छैन, उनले भने। यो के हो? यो के मिडिया हो? होइन, यी मानिसहरूलाई मूर्ख बनाउने माध्यम मात्र हुन्। यसको विपरीत उनले पश्चिमी मिडियामा रुसको प्रतिशोधात्मक हमलाहरूको व्यापक कभरेजलाई उद्धृत गरे, जुन कुराले मस्को आक्रामकताको सङ्केत भएको बताए। इरानले अमेरिकी सैन्य बेसमा ठूलो हमला गरेको छ। यो भीषण आक्रमणमा धेरै अमेरिकी सैनिक घाइते भएको खबर सार्वजनिक भएको छ। आक्रमणमा अमेरिकी सेनाका अत्याधुनिक र घातक रिपर ड्रोनहरूमा पनि ठूलो क्षति भएको बताइएको छ। दुवै देशबीचको नाजुक युद्धविराम अहिले टुट्ने अवस्थामा पुगेको छ। इरानी सेनाले बिहिबार बिहान अमेरिकी एयरबेसमा निशाना बनाएको इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर IRGCले दावी गरेको छ। रातको समयमा इरानको दक्षिणी क्षेत्र, विशेष गरी बन्दर अब्बास क्षेत्रमा आक्रमण गरिएको थियो। इरानी सरकारी सञ्चार माध्यमका अनुसार यो कारबाही अमेरिकी आक्रमकको प्रतिशोध हो। अमेरिकी अधिकारीहरूले पनि यो आक्रमण भएको पुष्टि गरेका छन्। उनीहरूका अनुसार पछिल्ला 24 घण्टामा इरानले कुवेतमा रहेको अली अल समेल एयरबेसमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। यद्यपि कुवेतको एयर डिफेन्स प्रणालीले फतेह 110 मिसाइललाई आकाशमै रोक्न सफल भयो, तर त्यसका टुक्राहरू बेसभित्र खसेपछि केही अमेरिकी सैनिक घाइते भएका छन्। अमेरिकालाई 2 अत्याधुनिक MQ-9 Reaper strike ड्रोनमा ठूलो क्षति पुगेको छ। तीमध्ये एउटा ड्रोन पूर्ण रूपमा नष्ट भएको छ भने कम्तीमा अर्को एक ड्रोन गम्भीर रूपमा क्षतिग्रस्त भएको छ। एक MQ-9 Reaper ड्रोनको मूल्य करिब 3 करोड अमेरिकी डलर पर्छ। यी ड्रोनहरू अमेरिकी रक्षा प्रणालीका अत्यन्त महत्त्वपूर्ण हिस्सा हुन्, जसको प्रयोग मुख्यतः निगरानी र सटिक हवाई आक्रमणका लागि गरिन्छ। यस्ता ड्रोनमा भएको क्षतिलाई अमेरिकी सेनाका लागि ठूलो धक्का मानिएको छ। न्युजिल्यान्डका MMA fighter Kasib मार्डोकले नेपाली फाइटर रविन्द्र ढाँट विरुद्ध विवादास्पद अभिव्यक्ति दिएपछि रोड टु UFC semifinal अघि माहौल तातेको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको एक भिडियोमा मार्डोकले ढाँटसँगको आगामी भिडन्तलाई लिएर आफू उत्साहित रहेको बताएका छन्। उनले एक वर्षअघि बालीमा ढाँटलाई फाइटको प्रस्ताव गरेको दावी गर्दै ढाँट डराएर पछि हटेको आरोप समेत लगाएका छन्। यति मात्र होइन, मार्डोकले आगामी भिडन्तमा ढाँटलाई पूर्ण रूपमा ध्वस्त पार्ने चेतावनी दिएका छन्। उनको यो अभिव्यक्ति फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिरहेको छ। मार्डोकको टिप्पणीपछि नेपाली MMA समर्थकहरू आक्रोशित बनेका छन्। धेरैले यसलाई नेपालका चर्चित फाइटर रविन्द्र ढाँटप्रति अपमानजनक व्यवहार भएको बताएका छन्। बझाङको बाघ भनेर परिचित रविन्द्रले हालै रोड टु UFCमा ऐतिहासिक सफलता हासिल गरेका थिए। उनले मकाउमा भएको प्रतिस्पर्धामा फिलिपिन्सका किम्बर्ट अलिन्टोजोनलाई पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएका थिए। उक्त जितसँगै रोड टु UFCमा जित निकाल्ने पहिलो नेपाली फाइटर बन्ने इतिहास पनि ढाँटले रचेका छन्। ब्यान्टम वेट सेमिफाइनल अन्तर्गत ढाँट र मार्डोक बीचको भिडन्त आगामी अगस्टमा हुने बताइएको छ। यद्यपि UFCले मिति र स्थानबारे औपचारिक घोषणा गरेको छैन। फ्यानहरूले यो भिडन्तलाई आत्मविश्वासले भरिएको ट्रास टक गर्ने मार्डोक र अन्तर्राष्ट्रिय स्तरमा उदाइरहेका नेपाली स्टार ढाँट बीचको ठूलो प्रतिस्पर्धाका रूपमा हेरेका छन्। अहिलेसम्म रविन्द्र ढाँटले मार्डोकको टिप्पणीबारे सार्वजनिक रूपमा विस्तृत प्रतिक्रिया दिएका छैनन्, तर नेपाली समर्थकहरूले सामाजिक सञ्जालमा गोर्खाली स्पिरिटलाई कमजोर नठान भन्दै मार्डोकलाई चेतावनी दिएका छन्। धेरै समर्थकहरूले ढाँटका अघिल्ला प्रतिद्वन्द्वीहरूले पनि यस्तै टिप्पणी गरेको स्मरण गर्दै अन्तत अक्टागनभित्र उनीहरू पराजित भएको बताएका छन्। अब मार्डोकको शब्दयुद्ध वास्तविक भिडन्तमा कति भारी पर्छ भन्ने चासो MMA समर्थकमाझ बढेको छ। अमेरिकी सेनाले चीनलाई ताइवान कब्जा गर्नबाट रोक्न पैसा मागेको छ। चीनसँगको सम्भावित युद्धको नेतृत्व गर्ने अमेरिकी इन्डो प्यासिफिक कमान्डका प्रमुख स्यामुएल पापारोले नयाँ युद्धपोत, विनाशक बम र उन्नत समुद्रमा राख्ने बम लगायत जोहो गरेर आफ्नो क्षमता विस्तार गर्न संसदसँग थप स्रोत मागेको भनेर ब्लुमबर्गले लेखेको छ। संसदलाई बुझाएको 221 पानाको प्रतिवेदनमा चीनप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भन्दा कडा भाषा प्रयोग गरिएको छ। चीनको जनमुक्ति सेनाले सबै क्षेत्रमा ऐतिहासिक विस्तार गरिरहेको छ र दुईवटा मुख्य मिसनका लागि तालिम लिइरहेको छ। पहिलो, ताइवानलाई जबरजस्ती एकीकरण गर्ने र दोस्रो, अमेरिकी तथा सहयोगी राष्ट्रहरूको रक्षा क्षमताको प्रतिवाद गर्ने। यसका लागि उनीहरूले सन् 2027 सम्ममा सैन्य तत्परताको लक्ष्य राखेका छन्, सो दस्तावेजले उल्लेख गरेको छ। ताइवानले चीनलाई आफ्नो अभिन्न अङ्ग मान्छ। चीनले शान्तिपूर्ण रूपमा उक्त टापुलाई आफ्नो नियन्त्रणमा लिन नसके बल प्रयोग गर्ने विकल्प कहिल्यै त्यागेको छैन। चिनिया सैन्य कारबाहीलाई रोक्नको लागि ताइवानलाई लामो समयदेखि सैन्य सहयोग दिने र हतियार बेच्ने अमेरिकाले गर्दै आएको छ। माओको लाल सेनासँग चीनको गृहयुद्ध हारेपछि राष्ट्रवादी नेता चियाङ काई सेकको सेना भागेर चीनकै ताइवानमा खुम्चिएको थियो। त्यसपछि ताइवानले आफ्नै शासन चलाइरहेको छ, तर पनि स्वतन्त्र देशको हैसियत भने ताइवानको छैन। चीनले ताइवानको शान्तिपूर्ण एकीकरण गर्ने बताउँदै आएको छ, तर चीनले सेना पठाएर एकीकरण गर्न खोजेमा अमेरिकाले ताइवानको पक्षमा युद्ध लड्न आउने चीनको ठम्याइरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले ताइवान मामिलाको व्यवस्थापन नमिले द्वन्द्व हुन सक्ने भन्दै यसै महिना चीन भ्रमणमा रहेको बेला ट्रम्पलाई कडा चेतावनी समेत दिएका थिए। ताइवानको मुद्दा चीन अमेरिका सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो। यदि यसलाई गलत तरिकाले व्यवस्थापन गरियो भने दुई राष्ट्रबीच टक्कर वा सङ्घर्ष हुन सक्दछ, जसले समग्र चीन अमेरिका सम्बन्धलाई अत्यन्तै खतरनाक स्थितिमा धकेल्नेछ, सीले भनेका थिए। चीनको एउटा दुर्गम मरुभूमिमा विशाल सैन्य पूर्वाधार निर्माण भइरहेको खुलासा भएको छ। केही सुरक्षा विज्ञका अनुसार चीनको परमाणु हतियारमाथिको सम्भावित हमलाबाट संरचना नष्ट नहोस् भन्ने उद्देश्यले चीनले पूर्वाधार निर्माण गरिरहेको हो। चीनका परमाणु मिसाइलहरू अहिले नै अमेरिकाका जुनसुकै सहरसम्म पुग्न सक्षम रहेका छन्।
हालै रोइटर्सले समीक्षा गरेका भू-उपग्रह तस्बिरहरूले चीनले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलहरू भण्डारण र प्रक्षेपण गर्न प्रयोग गरिने अत्यधिक सुदृढ भूमिगत लन्च प्याड, बङ्कर र सञ्चार केन्द्रहरूको विस्तृत सञ्जाल निर्माण गरिरहेको देखिएको छ। रोइटर्सले तीन सुरक्षा मामिला जानकारहरूको सहयोगमा तस्बिरहरू विश्लेषण गरेको हो। यसका साथै इलेक्ट्रोनिक युद्ध, स्याटेलाइट सञ्चार तथा कमान्ड सञ्चालनका लागि प्रयोग हुन सक्ने संरचनाहरू पनि देखिएका छन्। यसअघि सार्वजनिक रूपमा रिपोर्ट नगरिएको यो निर्माण कार्यको व्यापकताले चीनको जमिनमा आधारित परमाणु शक्तिलाई र सञ्चालन गर्न आवश्यक पूर्वाधारको उल्लेखनीय विस्तार भइरहेको सङ्केत गरेको बताइएको छ। संयुक्त राज्य अमेरिका, भारत, अस्ट्रेलिया र जापानका विदेश मन्त्रीहरूले यसै साता नयाँ दिल्लीमा भएको बैठकपछि प्रशान्त महासागरको रणनीतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण टापु राष्ट्र फिजीमा संयुक्त रूपमा बन्दरगाह पूर्वाधार विकास गर्ने योजना घोषणा गरेका छन्। यी चार देशहरूको समूहलाई Quadrilateral Security Dialogue Alliance Quad भनिन्छ। विगत दुई दशकदेखि यो समूहले एसिया प्रशान्त क्षेत्रमा चीनको आर्थिक तथा राजनीतिक प्रभावलाई सन्तुलित राख्ने शक्तिका रूपमा काम गर्दै आएको छ। अस्ट्रेलियाली विदेश मन्त्री पेनी वोङले फिजीमा सुरु गरिएको यो पहललाई प्रशान्त क्षेत्रमा क्वाडले अहिलेसम्म गरेको उच्च गुणस्तरीय पूर्वाधार प्रदान गर्ने सबैभन्दा बलियो प्रतिबद्धता भएको बताइन्। उनका अनुसार फिजीमा बन्दरगाह पूर्वाधारको यो पाइलट परियोजनाले प्रशान्त क्षेत्रका प्राथमिकताहरू अनुसार गुणस्तरीय पूर्वाधार उपलब्ध गराउन सक्ने क्वाडको क्षमता देखाउँछ। आजको विश्व व्यवस्थापनमा क्वाडको सान्दर्भिकतामाथि प्रश्न उठिरहेका बेला र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग सम्बन्ध सुधारको प्रयास गरिरहेका बेला वासिङटनले आफ्नो प्राथमिकता एसिया प्रशान्त क्षेत्रबाट हटाएर पश्चिमी गोलार्ध र मध्यपूर्वतर्फ मोडेको छ। त्यसैले अब प्रश्न उठ्छ कि फिजीमा बन्दरगाह विकासको महत्त्व के हो र के यो अमेरिका चीन सम्बन्धमा अर्को ठूलो तनावको केन्द्र बन्न सक्छ? भियतनामले हालै भएको संसदीय निर्वाचनको अवसरमा विदेशी सहित करिब 10,000 कैदीलाई रिहा गर्ने शनिबार घोषणा गरेको छ। भियतनामले प्राय विशेष कार्यक्रम वा उत्सवहरू अघि आम माफीको घोषणा गर्दछ। साइगोनको पतनको 50औं वर्षगाँठ र स्वतन्त्रताको घोषणाको 80 वर्ष पूरा भएको अवसरमा गत वर्ष 22,000 भन्दा बढी कैदीलाई रिहा गरिएको थियो। भियतनाम कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति तो लामद्वारा हस्ताक्षरित दस्तावेजमा यस वर्षको आम माफीको एक हिस्साका रूपमा जुन महिनाको सुरुमा 9,950 जना बन्दीलाई रिहा गरिने उल्लेख रहेको छ। सार्वजनिक सुरक्षा उपमन्त्री ले भान तुयेले शनिबार एक पत्रकार सम्मेलनमा भनेका छन्, यो आम माफीले भियतनामको कम्युनिस्ट पार्टीको 5 वर्षे महाधिवेशन र राष्ट्रिय सभाको चुनावको सफलताको लागि सहज वातावरण निर्माण गर्नेछ। भियतनामले मार्चमा राष्ट्रिय सभाको लागि निर्वाचन गरेको थियो। यसको शीर्ष विधायिकाले मुख्य रूपमा सत्तारूढ कम्युनिस्ट पार्टीको निर्णयहरू अनुमोदन गर्दछ। अर्को महिना रिहा हुने बन्दीमा 56 पुरुष र 7 महिला सहित 63 जना विदेशी नागरिक रहेको तुयेनले बताए, तर उनीहरू कुन देशका नागरिक हुन् भन्ने बारे उनले केही बताएनन्। भियतनामी कानून अनुसार सरकार अपदस्थ गर्ने प्रयास वा आतंकवादको लागि दोषी ठहरिएका कैदीहरू रिहाईका लागि योग्य छैनन्। भियतनामले रिहाईको लागि तय हुनुअघि नै करिब 1,18,000 कैदीलाई रिहा गरेको छ। सार्वजनिक सुरक्षा मन्त्रालयले विगतका रिपोर्टहरूमा भनेको थियो, भियतनाममा 1,90,000 भन्दा बढी व्यक्तिले कैदीका रूपमा सजाय भोगिरहेका छन्। भारतीय जनता पार्टी भाजपाका नेता एवं पूर्व राष्ट्रिय उपाध्यक्ष श्याम जाजूले नेपाल र भारतबीचको सम्बन्ध केवल राजनीतिक र कूटनीतिक मात्र नभएर आध्यात्मिक, धार्मिक र सांस्कृतिक रूपमा अत्यन्त प्रगाढ रहेको बताएका छन्। धार्मिक भ्रमणमा काठमाडौँ आएका नेता जाजूले दुई देशको सम्बन्धलाई विशेष रूपमा चित्रण गरेका छन्। उनले पशुपतिनाथको दर्शन र भ्रमणका लागि 5 पटक नेपाल आएको बताउँदै दुई देशको मित्रता अझै प्रगाढ हुने विश्वास व्यक्त गरे। उनले भनेका छन्, नेपाल आउँदा मलाई अर्को देशमा आएको जस्तो कहिल्यै लाग्दैन। यहाँको रीतिथिति, संस्कृति र नेपालीको सत्कार र व्यवहारले मलाई सधैँ आकर्षित गर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविरामलाई निरन्तरता दिने र नयाँ सम्झौताको ढाँचाबारे छलफल गर्न आयोजना गरेको आफ्नो मुख्य सहयोगीहरूको बैठक कुनै ठोस निष्कर्ष बिना नै टुङ्गिएको छ। इरान मामिलामा वासिङटनको अन्तिम धारणा तय गर्नको लागि राष्ट्रपति ट्रम्पले शुक्रबार आफ्ना प्रमुख सल्लाहकार तथा सहयोगीहरूसँग रणनीतिक छलफल गरेका थिए। यो महत्त्वपूर्ण बैठक व्हाइट हाउसको अति गोप्य र संवेदनशील मानिने सिचुएसन रुममा बसेको थियो, जहाँ सामान्यतया देशका ठूला सङ्कटहरूसँग जुझ्न र आन्तरिक रणनीति तय गर्न छलफल गरिन्छ। बैठकमा राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौता हुनको लागि अमेरिकाका तर्फबाट स्पष्ट अडान र शर्तहरू अघि सारेका छन्। उनका अनुसार इरानले भविष्यमा कहिले पनि परमाणु अस्त्र वा बम राख्न पाउने छैन। बैठकमा राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौता हुनको लागि अमेरिकाका तर्फबाट स्पष्ट अडान र शर्तहरू अघि सारेका छन्। उनका अनुसार इरानले भविष्यमा कहिले पनि परमाणु अस्त्र वा बम राख्न पाउने छैन। यसका साथै होर्मुजको साँघुरो र रणनीतिक जलमार्गमा दुवैतर्फबाट कुनै पनि अवरोध बिना पारवहन पुनः सञ्चालन हुनुपर्ने र उक्त जलमार्गमा रहेका सबै सैनिक खानीहरू नष्ट गर्न तेहरान सहमत हुनुपर्ने अमेरिकाको शर्त रहेको छ। अर्कोतर्फ इरानले भने आफ्नो परमाणु कार्यक्रमका विषयमा अहिले कुनै पनि वार्ता नभइरहेको दावी गरेको छ। तेहरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण र नागरिक उद्देश्यका लागि मात्र केन्द्रित रहेको भन्दै पश्चिमी देशहरूको आशंकालाई लामो समयदेखि अस्वीकार गर्दै आएको छ। यसअघि बिहिबार मात्रै अमेरिकी अधिकारीले दुवै देश सम्झौताको एउटा प्रारम्भिक ढाँचामा सहमत भइसकेको दावी गरेका थिए, तर उक्त खाकालाई अन्तिम रूप दिन राष्ट्रपति ट्रम्प र इरानको शीर्ष नेतृत्वको औपचारिक स्वीकृति आउन बाँकी रहेको अधिकारीहरूको भनाइरहेको थियो। शुक्रबारको महत्त्वपूर्ण बैठक निष्कर्षविहीन भएसँगै यो सम्झौता प्रक्रिया र युद्धविराम लम्ब्याउने प्रयास तत्कालका लागि थप अन्यलमा परेको देखिन्छ। अमेरिकाका रक्षा मन्त्री पिट हेगसेथले एसियाली राष्ट्रहरूलाई चीनको बढ्दो शक्ति र क्षेत्रीय प्रभुत्वलाई रोक्नको लागि आफ्नो सैन्य खर्च बढाउन आग्रह गरेका छन्। सिङ्गापुरमा आयोजित साङ्ग्रिला डायलगलाई शनिबार सम्बोधन गर्दै रक्षामन्त्री हेगसेथले चीनको तीव्र सैन्य विस्तारप्रति आफ्नो धारणा राखेका हुन्। उनले सम्भावित आक्रमण रोक्न र शक्तिको सन्तुलन कायम राख्न मित्र राष्ट्रको आत्मनिर्भर सञ्जाल आवश्यक रहेको कुरामा जोड दिएका छन्। अमेरिकाले आफ्नो सेनामा 1.5 ट्रिलियन डलर लगानी गर्ने प्रतिबद्धता जनाइरहँदा एसियाली देशहरूले पनि आफ्नो रक्षा खर्च कुल गार्हस्थ उत्पादनको 3.5% पुर्याउनु पर्ने अपेक्षा राखेको उनले बताएका छन्। रक्षा मन्त्री हेगसेथले धनी राष्ट्रहरूको रक्षाको लागि अमेरिकाले अनुदान दिने युग समाप्त भएको घोषणा गर्दै मित्र राष्ट्रहरूले आफ्नो रक्षा खर्चको भार आफै उठाउनु पर्ने स्पष्ट पारेका छन्। अमेरिका र चीनबीचको सम्बन्धका बारेमा बोल्दै उनले विगत धेरै वर्षहरूको तुलनामा हाल सम्बन्ध सुमधुर रहेको र सैन्य तहको संवादले तनाव कम गर्न मद्दत पुर्याएको बताएका छन्। पश्चिम एसियाको द्वन्द्वका बारेमा बोल्दै हेगसेथले कूटनीतिक असफल भएमा इरानमाथि पुनः आक्रमण गर्न अमेरिका तयार रहेको बताएका छन्। उनले राष्ट्रपति ट्रम्प पश्चिम एसियाको द्वन्द्वको बारेमा बोल्दै हेगसेथले कूटनीति असफल भएमा इरानमाथि पुनः आक्रमण गर्न अमेरिका तयार रहेको बताएका छन्। उनले राष्ट्रपति डोनाल्ड ट्रम्प इरानलाई आणविक हतियार प्राप्त गर्न नदिन दृढ रहेको उल्लेख गरे। ताइवानलाई हतियार बिक्री गर्ने विषयमा सोधिएको प्रश्नमा उनले त्यो निर्णय राष्ट्रपति ट्रम्पकै हातमा रहने स्पष्ट पारे। चीनले आफ्नो क्षेत्र दावी गर्ने ताइवानले अमेरिकाबाट 14 अर्ब डलर बराबरको हतियार खरिदको स्वीकृतिको प्रतीक्षा गरिरहेको छ। रासोपाका सभापति रवि लामिछानेले भारतमा नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने तय भएको छ। भारत भ्रमणमा जान लागेका सभापति लामिछानेले जेठ 21 गते नेपालीहरूसँग अन्तर्क्रिया गर्न लागेका हुन्। नेपाली सम्पर्क मञ्च भारतको आयोजनामा हुने कार्यक्रम 3 बजे लाजपतमा सुरु हुने बताइएको छ। सभापति लामिछाने 18 गते भारत जाँदैछन्। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायत उच्चस्तरीय भेट हुने बताइएको छ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।